सृष्टिकर्ता ब्रह्माको पूजा गर्नु हुँदैनन् भन्ने मान्यताका कारण ब्रह्माको मूर्ति र मन्दिर कम पाइन्छ। तर पनि पाइएका ब्रह्माका मूर्तिहरूमध्ये प्राचीन ब्रह्माको मूर्ति नेपाल मण्डलमा पाइएका छन्। लिच्छवीकालीन तीन मुखे ब्रह्माका मूर्तिहरू सहित पाशुपत क्षेत्रमा तीन स्थानमा पाइन्छ। यसमध्ये चार मुखे ब्रह्माका मूर्ति हाल महानगरीय प्रहरी वृत्त गौशालाभित्र रहेको छ। 42 वर्ष अघि जयबागेश्वरी स्थित ब्रह्माको मन्दिरबाट चोरी भएको यो मूर्ति बालाजु पुल मुनि फेला परेपछि त्यसै समयदेखि प्रहरी चौकीभित्र रहेको छ। समाजसेवी नरोत्तम वैद्य विश्वमा नै पाइएका ब्रह्माका मूर्तिहरूमध्ये यो मूर्ति पुरानो भएको दाबी गर्नुहुन्छ। लिच्छवीकालीन ब्रह्माको मूर्ति ललितपुरको चापागाउँमा पनि रहेको उहाँको भनाइ छ।
पशुपति क्षेत्रमा चाहिँ यो लगायत चाहिँ पशुपति मन्दिरभित्रै चाहिँ के भने त्यो भजन कोठीको मुनि ब्रह्मेश्वर त्यहाँ मन्दिर छ, अहिले पनि मन्दिर छ, तर मूर्ति चोरेर लगेको अवस्था छ, अहिले पनि मूर्ति चोरेर लगेको अवस्था छ। अब त्यस्तै चाहिँ के भने विश्वरूप चाहिँ माथि त्यो खुट्किला उक्लिना साथै त्यहाँ खुट्किला उक्लिना साथ एउटा तीन मूर्तिको तीन टाउको चाहिँ के भने त्यो विश्वरूपको मूर्ति चाहिँ त्यहाँ भएको अवस्था छ। त्यो पनि चाहिँ के भने त्यो अहिले मूर्ति त्यहाँ छैन। त्यो तत्कालमा मान्छेले चाहिँ त्यो सुरक्षा गर्न गाह्रो भएर त्यो टाइममा पशुपति गोसोरामा लगेको अनि गोसोरामा चाहिँ त्यो तत्कालमा धनबाजेको टाइममा चाहिँ सुरक्षाको लागि गोसोरामा लगेको भन्छ, गोसोरामा लगेर राखेको भन्छ। तर अहिले चाहिँ त्यो कहाँ छ, विपत्ता छ। तर अहिले पशुपति क्षेत्रमा चाहिँ ब्रह्माको चाहिँ मूर्ति चाहिँ तीन ठाउँमा देखिन्छ।
यो मूर्ति रहेको वास्तविक मन्दिरको पुनर्निर्माण सुरु भइसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जयबागेश्वरीमा रहेको ब्रह्मा मन्दिरको अनुपम विशेषता रहेको छ। बिरलै मात्र पाइने मन्दिरको जग नै 9वटा जलकुण्डमा बनेको छ। विगतमा यही मन्दिरमा सुत्केरीको व्यथा कम गर्न समेत ब्रह्माको मूर्तिमा तेल लगाउने प्रचलन समेत रहेको थियो। हाल पुरातत्व विभागको स्वीकृतिमा काठमाडौँ महानगरपालिकाले ब्रह्मा मन्दिर पुनर्निर्माण गरिरहेको हो। पुनर्निर्माण कार्य सकारात्मक रहेको भन्दै वैद्य 9वटा जलकुण्डको विषयमा पनि थप अध्ययन हुन सके राम्रो हुने बताउनुहुन्छ।
त्यो बालाजुको पुल मुनि फालिराखेको कुरा त्यहाँको चौकीबाट त्यो चाहिँ एक किसिमको जानकारी प्राप्त भएपछि अनि हामीले त्यो ब्रह्माको मूर्ति चाहिँ त्यहाँबाट चाहिँ के भने त्यो सुरक्षाको लागि पुरातत्व विभागले पनि तत्काल पुरातत्व विभागले पनि जिम्मा लिन मानेन। अनि अब त्यो कहाँ राखौँ त, त्यही ब्रह्माको जहाँ ब्रह्माको मन्दिर छ त्यही राखौँ, फेरि चोरेर लग्ला, फेरि चोरेर लग्ला भनेर त्यो तत्काल त्यो टाइममा चाहिँ त्यो राजकुमार श्रेष्ठ तत्कालको त्यो यो गौशाला चौकीको हाकिम राजकुमार श्रेष्ठ चाहिँ सही साहबलाई आग्रह गरेर अनुरोध गरेर उहाँले चाहिँ तत्कालको सुरक्षाको लागि चाहिँ गौशालामा चाहिँ राखिदिनु पर्यो भनेर उहाँलाई आग्रह गरे। उहाँलाई आग्रह गरे मुताबिक उहाँले गौशालामा चाहिँ के भने यो सुरक्षाको लागि राखेको देखिन्छ। 5औं 6औं शताब्दीमा त्यो मन्दिर बनाएको देखिन्छ, त्यो मन्दिर बनाएको देखिन्छ। अस्ति त्यो वडाबाट चाहिँ के भने पुरातत्व विभागले चाहिँ के भने त्यो चाहिँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ त्यसको जग यस्तो अनुपम किसिमको जग निक्ल्यो, जस्तो अनुपम किसिमको जग निक्ल्यो त्यस्तो किसिमको जग अहिलेसम्म उत्खनन गर्दा कुनै पनि मन्दिरहरूको निक्लिराखेको अवस्था थिएन। त्यो जग चाहिँ के भने व्यक्तिको घरभित्रसम्म पनि छिरिराखेको अवस्था थियो, व्यक्तिको घरभित्रसम्म पनि छिरिराखेको अवस्था थियो। अब त्यो मन्दिरलाई चाहिँ पुरातत्व विभागले चाहिँ के भने आफ्नो इनिसिएसनमा लिएर पुरातत्व विभाग र वडा समितिको चाहिँ के भने संयुक्त प्रयासमा चाहिँ यो जीर्णोद्धार गर्न लागेको देखिन्छ।
अनुपम प्राचीन ब्रह्माको मूर्ति नेपालको मूर्तिकलाको मौलिक पहिचान पनि हो। तसर्थ यस्तो प्राचीन मूर्तिहरूको संरक्षण गरेर विगतका सत्य तथ्य बाहिर ल्याउन सके हाल विभिन्न कोणबाट भइरहेको धार्मिक र सांस्कृतिक अतिक्रमणलाई पनि रोक्न सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।